मौलिक हुन्छ त्यस्तो होइन। पुराना जति खराब कुराहरू छन् त्यसलाई छोड्ने, पुराना जति कुराहरू मौलिक छन्, वैज्ञानिक छन् र त्यो अझै कयौँ वर्षसम्म रहिरहन सक्छन्, त्यसलाई अझै पनि लिएर अगाडि बढ्ने। यसरी हामीले वैज्ञानिक समाजवादी क्रान्तिको नयाँ कार्यदिशा निरूपण गर्नेतिर हामी जान खोजिराखेका छौँ। र अर्को मुख्य प्रश्न, हामीले एउटा सङ्कल्प चाहिँ गरेका छौँ, संसदवादको चास्नीमा डुबेर कुनै पनि झिँगे कम्युनिस्टले वैज्ञानिक समाजवादी क्रान्ति गर्न सक्नेवाला छैन। त्यसकारण संसदवादको चास्नी या संसदवादको भुलभुलैयामा भुल्न यो पार्टी तयार छैन र संसदवादसँग सम्पूर्ण रूपमा संसद सम्बन्ध विच्छेद गरेर अगाडि बढ्ने सङ्कल्पसहित हामी अगाडि बढ्न खोजिराखेका छौँ। त्यसकारण कम्युनिस्ट आन्दोलनमा एउटा रोग छ, कसैले अलिकति नयाँ कुरा भन्ने बित्तिकै त्यसलाई कि उत्तराधुनिकतावादी, कि दक्षिणपन्थी, कि उग्रवामपन्थी, कि जड सूत्रवादी, कि गद्दार, कि बेइमान, कि फटा, त्यसको दर्ज दिने। हामी विनम्रतापूर्वक संसारकै मानवता, पीडित मानवताको मुक्तिको एउटा नयाँ कार्यदिशा, लेनिनको युग सकिएपछिको भूमण्डलीकृत पुँजीवादको युगको नयाँ कार्यदिशा सहित अगाडि बढ्न खोजिराखेका छौँ। र बिना आग्रह, बिना पूर्वाग्रह एकचोटि मनलाई चङ्गा बनाएर हामी यो निष्कर्षमा पनि छौँ कि विद्रोहका झिल्काहरू आउन सक्छन्, त्यति बेला हामीले विद्रोहको तयारी गर्नुपर्छ। तर ख्याल रहोस्, श्रीलङ्कामा राष्ट्रपतिको खाट, राष्ट्रपतिको बेडमा त्यहाँका युवाहरूले विद्रोह गरेर परेड खेले, तर त्यहाँ न कम्युनिजम आयो न कुनै क्रान्ति भयो। पहिला एउटा थियो, अर्को अर्को आयो। बङ्गलादेशमा रातारात भाग्नुपर्ने, त्यहाँको राष्ट्रपतिलाई रातारात भाग्नुपर्ने गरी विद्रोह भयो, तर त्यहाँ न कम्युनिजम आयो न कुनै गुणात्मक राष्ट्र व्यवस्था फेरि। ठिक त्यस्तै नेपालमा पनि विद्रोहको झिल्का आउने सम्भावना छ, त्यो सम्भावना छ, तर त्यो सम्भावना संसदवादको चास्नीमा डुबेर अहिले हाम्रा केही कम्युनिस्ट पार्टीका साथीहरू भन्न थाल्नु भएको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए हुन्छ। यो अर्को ठुलो इल्युजन, यो अर्को ठुलो भ्रम हुनेछ। अमेरिका जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए कम्युनिजम आउने जस्तो, संसदीय प्रधानमन्त्री भए नहुने जस्तो। म फेरि पनि अनुरोध गर्न चाहन्छु कि यो संसदवादभित्र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाने भयो भने पनि रत्न पार्कमा चटक देखाउने चटकै यो देशको राष्ट्रपति हुनेवाला छ, फेरिनेवाला केही पनि छैन। त्यसकारण संसदवादसँग सम्पूर्ण रूपमा सम्बन्ध विच्छेद र अहिलेदेखि नै हामीले बनाएको समाजवादको जो आधार छ त्यो आधारको जगमा यदि विद्रोह सम्भावना हुन सकेछ भने पनि त्यो आधारले मात्रै विद्रोहलाई वास्तविक विद्रोहमा रूपान्तरण गर्न सक्नेवाला छ। र अर्को प्रश्न रहन्छ, अन्तिम प्रश्न रहन्छ, यसको फौजी कार्यदिशा। हामीलाई प्रश्न गर्ने गरिन्छ, उत्पादन गर्ने, आलु फलाउने, मकै फलाउने, लुगा उत्पादन गर्ने, विद्यालय बनाउने, यसरी क्रान्ति हुन्छ? नलडिकन क्रान्ति हुन्छ? हामीले दस्तावेजमा लेखेका छौँ, सेना बिनाको कम्युनिस्ट पार्टी सम्भव छैन र हुँदा पनि हुँदैन। तर अबको वैज्ञानिक विज्ञान प्रविधिको युगको वैज्ञानिक समाजवादी क्रान्तिको नयाँ सेना हरियो कम्ब्याट लगाएको सेना हुनेछ, तर ऊ कम्प्युटरमा बसेर ड्रोन चलाउने सेना हुनेछ, कम्प्युटरमा बसेर उसले परमाणु बनाउने सेना हुनेछ, ताकि आजको विश्व साम्राज्यवादले जसरी संसारलाई परमाणुको जगबाट उसले जुन दबदबा कायम गरेको छ र त्यसको काउन्टर गर्न एउटा फुच्चे उत्तर कोरिया जसरी सम्भव भएको छ, हामीले त्यो फौजी कार्यदिशा बनाउनुपर्छ। त्यसको मतलब अबको फौजी कार्यदिशाको मूल पक्ष विज्ञान प्रविधिमा आधारित, आधुनिक सैन्य विज्ञानमा आधारित फौजी कार्यदिशा निरूपण गर्नुपर्छ, अनि मात्रै त्यो समाजवाद टिक्नेवाला छ। यही सेरोफेरोमा हामीले यो कार्यपत्र बनाएका छौँ। मलाई विश्वास छ कि यही सेरोफेरोमा हाम्रो बहस हुनेछ। धन्यवाद।